साताको तेस्रो कारोबार दिन मंगलबार पनि सेयर बजार परिसूचक नेप्से ओह्रालो लागेको छ। मंगलबार नेप्से 0.53को झिनो अङ्कले घटेर 2644.70 बिन्दुमा कायम भएको हो। मंगलबार सेयर बजारमा 324 कम्पनीका सेयर कारोबार भएकोमा 38.58% कम्पनीका सेयर मूल्यमा सुधार आएको छ। यस्तै 36.72% कम्पनीका सेयर मूल्यमा गिरावट आएको छ भने 4% कम्पनीका सेयर मूल्य भने स्थिर रहेका छन्। मंगलबार सेयर बजारमा 1,08,10,106 किता सेयर 4,48,13,94,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम सोमबारको तुलनामा 23 करोड 50 लाख रुपियाँले कमी हो। सेयर बजारमा सूचीकृत समूहगत परिसूचक मध्ये विकास बैंक, वित्त, जलविद्युत, उत्पादनशील, म्युचुअल फन्ड, निर्जीवन बीमा, व्यापार तथा अन्य समूहका परिसूचक बढेका छन्। सबैभन्दा धेरै व्यापार समूहको परिसूचक 0.75 प्रतिशतले बढेको छ। वाणिज्य बैंक, होटल तथा पर्यटन, लगानी, जीवन बीमा तथा लघुवित्त समूहका परिसूचक भने ओह्रालो लागेका छन्। सागर डिस्टिलरी, स्वस्तिक लघुवित्त वित्तीय संस्था तथा झापा इनर्जीका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने Green Ventures Limited, Standard Chartered Bank तथा एनआइसी एसिया सिलेक्ट फन्डका लगानीकर्ता छन्।